अब यो सोसियल मिडिया चाहिँ किन इम्पोर्टेन्ट छ अहिलेको जमानामा, अनि यसले चाहिँ के के गर्न सक्छ हैन। अब हजुरहरूले सोसियल मिडिया चाहिँ दुई प्रकारको हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा बिजनेस अकाउन्ट भन्ने हुन्छ, एउटा पर्सनल अकाउन्ट भन्ने हुन्छ। तपाईँले चाहिँ एडहरू हेर्नु भएको होला हैन, फेसबुकमा, सोसियल मिडियामा, इन्स्टाग्राममा हैन। कसै कसैले चाहिँ अब कुर्ता बेच्ने अथवा केही प्रडक्ट बेच्ने त्यस्तो खाले हुन्छ हैन। त्यसलाई चाहिँ छुट्टै बिजनेस सोसियल मिडिया भन्छ हैन। तपाईँको इन्स्टाग्राम बिजनेस भन्छ, फेसबुक बिजनेस भन्छ। त्यसै गरी चाहिँ तपाईँको पर्सनल अकाउन्ट हुन्छ, जहाँ कि तपाईँले आफ्नो पर्सनल आफूलाई लागेको फोटो भिडियो साथीभाइहरूसँग सेयर गर्ने त्यस्तो हुन्छ है। दुई प्रकारको हुन्छ। त्यसमा चाहिँ हामी म्यानेज गर्ने, त्यसलाई चाहिँ राम्रो ढङ्गले चाहिँ कसरी उपयोग गर्ने त्यस्तो किसिमको हाम्रो क्लासमा चाहिँ डिफ्रेन्स गरेर चाहिँ सिकाउने हुन्छ हैन। अनि त्यसमा चाहिँ यो किन इम्पोर्टेन्ट छ र कसरी चाहिँ ह्यान्डल गर्न सक्छ। अब तपाईँहरूले सुन्नु पनि भएको होला, टिकटकमा यति धेरै भ्यू छ, उसकोले त कति धेरै पैसा कमाइरहेछ टिकटकबाट हैन, त्यस्तो पनि सुन्नमा आउँछ हैन। तपाईँहरूले चाहिँ यो कसरी गर्ने र कुन कुन तरिकाले गरेर चाहिँ त्यस्तो भ्युजहरू आउँछ हैन। हाम्रो यतिसम्म छ कि टिकटकमा तपाईँले कति बजे र कुन कन्टेन्ट हाल्यो भने त्यो चाहिँ भ्युज बढ्छ, त्यस्तो पनि हुन्छ है। त्यस्तो चाहिँ सोसियल मिडियामा चाहिँ हामीले चाहिँ कसरी गर्ने भनेर सिकाउँछौँ हामीले यो कोर्सबाट चाहिँ। अनि ओभरअल चाहिँ हाम्रो चाहिँ कोर्स कन्टेन्ट भन्दाखेरि चाहिँ अब कन्टेन्ट पनि भन्ने हुन्छ, कन्टेन्ट क्रिएसन भन्ने हुन्छ हैन। सोसियल मिडियामा चाहिँ अब हामीले कस्तो खाले कन्टेन्ट हाल्दैछौँ, दुई प्रकारको हुन्छ, एउटा पर्सनल कन्टेन्ट हुन्छ अनि एउटा एआई जेनेरेटेड कन्टेन्ट हुन्छ हैन। तपाईँले कुन कन्टेन्टलाई चाहिँ विश्वास गर्ने र कुन कन्टेन्टलाई चाहिँ विश्वास नगर्ने र कुन राइट कन्टेन्ट हो र कुन चाहिँ फल्स कन्टेन्ट हो, त्यसलाई पनि हामी हेर्छौँ। अनि यहाँ हाम्रो क्लासेसहरू चाहिँ यो चाहिँ एआई जेनेरेटेड कन्टेन्ट तपाईँहरूले चाहिँ कुनै कुनै चाहिँ मनोरञ्जनको लागि पनि हेर्नुहुन्छ, कुनै कुनै चाहिँ फेक पनि हुनसक्छ। त्यसमा चाहिँ हामीले चाहिँ कसरी आइडेन्टिफाई गर्ने र कसरी चाहिँ यो चाहिँ टुल्सहरू चाहिँ कसरी युज गर्ने त्यस्तो पनि हामीले हेर्छौँ। अनि हाम्रो कोर्स डिटेलहरू चाहिँ कस्तो प्रकारको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ बेसिक मार्केटिङ कस्तो हुन्छ, सोसियल मिडिया मार्केटिङ कसरी हुन्छ, कसरी ट्रान्ज्याक्सन गर्छौँ, हाम्रो बिजनेस अकाउन्ट खोल्यो, अब हजुरहरूको केही पसल छ, कसैको व्यापार छ, कसैको पर्सनल छ भन्यो भने चाहिँ हामीले ब्याङ्किङ इन्फर्मेसन चाहिँ कसरी राख्नुपर्छ र त्यो व्यापार गर्नलाई चाहिँ कतिको डिजिटल्ली पेमेन्ट सिस्टमहरू चाहिँ कसरी राख्ने हाम्रो सोसियल मिडियामा हो, त्यो चाहिँ म सिकाउँछु हैन। अनि हजुरको चाहिँ कन्टेन्ट क्रिएसन, आफ्नो कन्टेन्ट चाहिँ कसरी बचाउने, आफ्नो कन्टेन्ट चाहिँ अरूलाई कसरी चोर्न नदिने, किनभने त्यसमा डाउनलोड बटन पनि हुन्छ, आफूले मेहनत गरेर बनाएको कन्टेन्टहरू उनीहरूले डाउनलोड गरेर उनीहरूकोमा राख्यो भने त उनीहरूले लियो हो, त्यो कन्टेन्ट चाहिँ कसरी आफ्नो मात्रै बनाउने हैन, त्यसलाई चाहिँ नलिनलाई चाहिँ के गर्नुपर्छ, कस्तो सिस्टम्स कस्तो सेटिङहरू हुन्छ, त्यस्तो त्यस्तो कन्टेन्टहरू चाहिँ कसरी गर्ने भन्ने सिकाइन्छ। अनि प्लस एआई जेनेरेटेड कन्टेन्ट पनि मल्टिपल हुन्छ हैन। तपाईँले आफैले एआई जेनेरेट गरेर आफ्नै क्रिएसनहरू युज गरेर पनि गर्न सक्नुहुन्छ। तर कसै कसैले चाहिँ अब मान्छेको फेक फेसेस, अब म यहाँ छु भने पनि अब मेरै फेस लिएर अरू ठाउँमा क्रिटिसाइज गर्ने, पब्लिक ह्युमिलेसन गर्ने हो, त्यस्तो चाहिँ इथिक्सहरू र त्यस्तो चाहिँ कसरी रिमुभ गर्न सकिन्छ, त्यो आफूमा चाहिँ कसरी गर्न सकिन्छ भने त्यस्तो कोर्सको डिटेल्समा चाहिँ हामीले सिकाउन सकिन्छ है। अनि लास्टमा चाहिँ तपाईँको फेसबुक मार्केटिङमा पनि तपाईँको कुनै सामान बेच्दै गर्नु भइरहेको छ भनेपछि कतिको बजेट लाग्छ हैन। अब सपोज मैले यो अब तपाईँले देखिराख्नु भएको होला टिकटकमा अथवा इन्स्टाग्राममा, फेसबुकमा हैन, अब एउटा सामान बेच्नको लागि मलाई यति पैसा पर्यो भन्ने पनि हुन्छ हैन। हो, त्यो कसरी पर्यो त, कति मेसेज आयो, कति भ्युज आयो हैन, कति बजेट लाग्यो, त्यो कति दिनसम्मको लागि चलायो, त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ यो कोर्स डिटेल्सहरूमा चाहिँ स्टडी गर्न सकिन्छ। ओभरअल चाहिँ त्यही नै हो यो सोसियल मिडिया र उसको लागि चाहिँ। हस्, धन्यवाद।
No audience for now.
नमस्कार। कस्तो भने नि, यो चाहिँ लाइक फ्यामिली प्रोग्राम जस्तो हुन आयो है। हुन त हामी यो कलेजको सबको, यो सहरको सबै एउटै परिवार हो, तर कस्तो।
भयो भने यो विषयमा चाहिँ म्यानेजमेन्ट कमिटीलाई मैले के अनुरोध गर्न चाहन्छु भने अलिकति सबैलाई जानकारी भएन यो प्रोग्रामको विषयमा। सबैलाई चाहिएको छ, यसमा पनि खबर गर्नु पर्ला। अनि किनभने सबैजना यो वडाको त्यहाँ किप इन टच हुन्छ सबैजना। अनि अलिकति एकचोटि अलिकति घचघच्याउनु नै पर्छ। अनि घचघच्याएपछि अघि नेत्र सरले भन्छ थियो, आउन थालेपछि आइरहने हो, आउन नै गाह्रो छ भन्नुहुन्थ्यो होइन। यहाँ हाम्रो एउटा स्कुल पनि चलाएको छ बेलुका 5 बजीदेखि 7 बजीसम्म। त्यो चाहिँ क ख गबाट स्टार्ट गर्ने अलिकति ओल्ड एजको महिलाहरूको लागि यो स्कुल चलेको सुरु गरेको नि 16 वर्ष जति भयो, तर हामी यहाँ मुभ भएको चाहिँ 3 वर्ष जति भयो। यो कलेजले चाहिँ फ्री अफ कस्ट ठाउँ प्रोभाइड गरिदिएको छ। उहाँहरू चाहिँ कस्तो भने बेसिक नै भएर हाम्रो विद्यार्थीहरू बरु यो क्लासमा अटेन्ड गर्थ्यो होला, तर किनभने बेसिक नै छ क्या, अब क ख ग स्टार्ट गर्नेलाई अलिक गाह्रो हुन्छ। एउटा एकाडेमिक लेभल पनि चाहिन्छ होला क्या, अलिकति एउटै लेभलको विद्यार्थीलाई जति सजिलो हुन्छ नि स्टार्टिङैबाट चाहिँ अब लाइक 10+2बाट अथवा आफ्टर 10 अथवा ब्याचलरबाट एउटा त्यो क्राइटेरिया तोक्यो भने त्यो पनि राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। नत्र हाम्रो विद्यार्थीहरू सबैजना यो क्लासमा आऊ भने खुसी भएर आउनुहुन्थ्यो होइन। त्यही भएर एउटा लेभल छुट्यायो भने सजिलो हुन्छ होला। र अनि अर्को कुरा अलिक मेसेज एकदमै मास रूपले सेयरिङ गर्नु पऱ्यो। यो कुरा सबैलाई चाहिएको छ क्या। मैले अब सबै त्यो सिलेबस अघिको हेरेँ, त्यो सबै कुरा अलिअलि जानेको छ सबैजनाले अलिअलि, तर जान्न त जति जाने पनि सकिँदैन, तर पनि अलिअलि जानेको छ। एउटा यो भयो भने चाहिँ जिरोबाट वान चाहिँ हुन्छ, त्यसपछि चाहिँ कसरी अगाडि बढ्ने भनेर अघि त्यहाँ टिचरहरूले पनि भन्नुभयो है। हस्, thank you so much, धेरै लामो कुरा नगरौँ है त। हस्।